मलेसिया सेक्युरिटी गार्डमा आउन चाहने साथीहरूको लागि खुसीको खबर रहेको छ है। अब मलेसियाबाट पनि सेक्युरिटी गार्डको डिमान्ड फ्रि भिसा फ्रि टिकटमा गइरहेको छ है। हजुरहरू योभन्दा अगाडि मलेसियाको सेक्युरिटी गार्डमा आउनुको लागि 3-3 4-4 लाख रुपियाँ तिर्दै हुनुहुन्थ्यो भने अब चाहिँ जिरो कस्टमै आउन पाउनुहुन्छ। आज चाहिँ म हजुरहरूको लागि जिरो कस्टको मलेसियाको सेक्युरिटी गार्डको डिमान्ड लिएर आएको छु। यो कतिजनाको डिमान्ड हो र यो कुन कम्पनीको डिमान्ड हो र यो कुन मेन पावरमा गएको छ र यो डिमान्डको इन्टरभ्यू कहिले हो, फाइनल इन्टरभ्यू कहिले हो, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको टप स्क्वाड एसडिएन बिएसडी कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। यो डिमान्डको लट नम्बर रहेको छ 33 36 42 र 50 जना पुरुषको लागि यो चाहिँ डिमान्ड गएको छ है सेक्युरिटी गार्डको लागि। योभन्दा अगाडि 3-3 4-4 लाख 5-5 लाख रुपियाँ तिर्दै हुनुहुन्थ्यो भने अब चाहिँ फ्रीमा आउन पाउनुहुन्छ है। यो डिमान्डको प्रि इन्टरभ्यू रहेको छ 2083 वैशाख 13 गते भने यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 साल वैशाख 14 गते र 15 गते मेन पावरको कार्यालयमै हुनेछ। हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। यो डिमान्ड चाहिँ बिएस ओभरसियस प्रालीमा गएको छ है। यो मेन पावर चाहिँ सामाखुसी 3 काठमाडौँमा रहेको छ। हजुरहरू मलेसिया फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ, त्यो पनि सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने यो मेन पावरमा सम्पर्क गर्न सक्नुहुन्छ। 50 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ। सेक्युरिटी गार्डमा फ्रि भिसा फ्रि टिकटमा आउन पाउनु भनेको चाहिँ भाग्यको कुरो है। सेक्युरिटी गार्डमा 2200 सेलरी भनेको नेपालको लगभग लगभग 81-82 हजार हुन्छ। तर अब काम हेरेर चाहिँ अलिक त्यो थोरै नै हो। काम चाहिँ 30का 30 दिन गर्नुपर्छ र 12 घन्टा गर्नुपर्छ, एक दिन पनि छुट्टी हुँदैन। सेक्युरिटी गार्डमा हजुरलाई थाहै छ। अब फ्रि भिसा फ्रि टिकटमै आउनुभयो भने चाहिँ यतिको पैसा पनि एकदमै धेरै हो है। मेरो हिसाबले चाहिँ धेरै हो। फ्रि भिसा फ्रि टिकटमा आउनु पाउनु भनेको भाग्यको कुरो हो। हजुरहरू एकचोटि प्रि इन्टरभ्यू दिन ट्राई गरिहाल्नु होला है। फ्रि भिसा फ्रि टिकटको डिमान्ड हो, एक रुपियाँ पनि खर्च नगर्नुहोला। एजेन्टको भरमा परेर चाहिँ नजानुहोला, एजेन्ट लगाउँदै नलगाउनुहोला, आफैले प्रि इन्टरभ्यू दिन प्रयास गर्नुहोला। आफैले पास भएर मलेसिया फ्रि भिसा फ्रि टिकटमा आउन सक्नुहुन्छ। मलेसिया सेक्युरिटी गार्डमा अथवा अन्य सेक्टरमा फ्रि भिसा फ्रि टिकटको डिमान्ड धमाधम गइरहेको छ। हजुरहरू एजेन्टको पछि नलाग्नुहोला। डिमान्ड खोज्दै हुनुहुन्छ, डिमान्ड कतै पनि पाउनु भएको छैन भने यो आइडीलाई फलो गरेर राख्नुहोला। म हजुरहरूको लागि धेरैजसो डिमान्डको भिडियो लिएर आउने गर्छु, त्यस कारणले यो आइडीलाई फलो र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।